तलै लाने कटिङ कुकिङमा चाहिँ छुइनँ क्या, म इटिङमा मात्रै हो कि।
कटिङ त मलाई पनि आउँदैन।
कस्तो मजाले काट्छ नि है, कस्तो लाग्ने भएको थियो नि यो। के
यस्तो गर्नु नि तैँले। कता हो ब्याग भिरेर खोर्सानी टिप्नु? टोकी खाने दिन है एउटा। यो बालुवा लगाएपछि झन् कस्तो साह्रो पर्छ बल्ल ए उयो फिट्नु नि, मल फिट्नु।
र त यसमा अनि फुल रोप्छौँ है त साथीहरू। चुली चुली चाहिँ नबनाउनु ल, फुल हालेर मात्रै माथिबाट लगाउनुपर्छ। लाउनु पऱ्यो यो बिरुवा। तर यो चाहिँ रोप्दैछौँ हामी, 10-11 पर्छ। अनि यो पनि छ, यसको पनि नाम भनिदिनु होला। यो पनि प्रायः यो भुइँमा रोप्दा पनि हुने रहेछ, अनि यहाँ बाहिरै रोप्दा पनि के अरे पटमा रोप्दा पनि हुँदो रहेछ होइन। यो के रहेछ यो प्लान्ट, यसरी रोप्दैछु। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। आज चाहिँ स्कुलबाट आएको छु, त्यस पछाडि भिडियो बनाउने तर्खरमा छु। हिजो अरे अघि बिहान चाहिँ भिडियो बनाउन पाइनँ, अलिकति हतार थियो। किन हतार त भन्दाखेरि अघि बिहान चाहिँ ठुलो त्यो ब्ल्याङ्केट धुनु पऱ्यो क्या। अनि त्यस पछाडि मैले हिजो बेलुका अलिअलि झोलमोलहरू बनाएको थिएँ फुलको लागि, त्यो लगाउँदा लगाउँदै टाइम बिति गयो, त्यस कारणले त्यो चाहिँ मैले देखाउनु पाइनँ। झोलमल बनाएर चाहिँ मैले यो एजिलियालाई लगाएको, झोलमल लगाएँ। त्यस पछाडि अघि बिहान चाहिँ लगाएको, हिजो बेलुका चाहिँ त्यो पनि भिडियोमा आएन। हिजो बेलुका चाहिँ यिनीहरूलाई मैले त्यो कीटनाशक र फङ्गसको दबाईहरू लगाइदिएको थिएँ, किनकि अलि रोग लाग्न सुरु भयो जस्तो देखिँदैछ क्या, कता कता रातो रातो पत्ताहरू भएको छ। अनि अलिकति यो चाहिँ शङ्का लाग्यो, यस्तो यस्तो पत्ता भएको छ कि यसको यो के हो, यो अलिक डर डर लाग्दैछ। यो पत्ताले चाहिँ राम्रो सङ्केत दिएको छैन, त्यसै कारणले गर्दा मैले यिनीहरूलाई दबाई लगाएँ। अनि बिहान चाहिँ अलिकति झोलमल तयार गरेको थिएँ, त्यो लगाएँ। त्यो भएर मैले बिहान पनि भिडियो बनाउनु पाइनँ। अनि अहिले चाहिँ स्कुलबाट आएर सुरु गरेको छु। अब आज चाहिँ हामी फुलहरू व्यवस्थापन, अनि यहाँ तल अस्ति हामीले पट लिएर आएको थियौँ, त्यो पटमा चाहिँ हामी माटो भरेर मैले प्लान्टहरू त्यो खेर गएको प्लान्टहरू क्या, म मिरिक जाँदाखेरि चाहिँ एकचोटि अस्ति चैत वैशाखमा होला, त्यति बेला चाहिँ त्यो लाछिएर फालिरहेको प्लान्ट रहेछ क्या। अनि मलाई मन पऱ्यो, त्यो ओइली गएको थियो, ल्याएर मैले यहाँ सारेँ, त्यो जाग्यो क्या। अनि त्यसलाई चाहिँ म पटमा लगाउँछु। त्यो प्लान्ट हो एक खालको, त्यो नाम थाहा छैन अहिले, तपाईँहरूलाई म देखाउँछु त्यो कस्तो, त्यसको नाम के हो मलाई भनिदिनु होला है त। त्यो काम गर्छौँ हामी। अस्ति हिजो हामीले मल बोकेको थियौँ, त्यो मलको पनि हामी त्यो केलाएर त्यसलाई व्यवस्थापन गर्नु छ, फिट्नु छ, त्यसलाई धेरै कुराहरू माटोहरू फिट्नु छ, मल पनि केलाउनु छ। अनि त्यही सम्बन्धीको भिडियो लिएर आएको छौँ, भिडियो हेर्दै गर्नु होला, अन्तिमसम्म भिडियो हेरेर कमेन्ट पनि गर्न नभुल्नु होला। अहिलेलाई भन्ने भिडियो अगाडि बढाउँछु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अब चाहिँ हामी अब एकछिन अब स्कुलबाट भर्खर म आएको होइन, म चिया सिया खान्छु। यहाँ दिपाले चाहिँ खाजा तयार गर्दैछ मेरो लागि भनेर। खाजा पनि कस्तो हो भन्दाखेरि यो चाहिँ के पो भन्छ यसलाई त,
केराउ कि के अरे,
यो के भन्छ यसलाई, केराउ हो कि मटर? मटर त होइन यो है।
केराउ भन्ने जस्तो लाग्यो।
यो चाहिँ झापाबाट भाउजूले पठाइदिनु भएको थियो, आज मात्रै खुवाइ हुँदैछ। अनि नुन लगाएको ए पिरोमा हाल्नु पर्थ्यो, पिरो नहाल्नु।
पाक्यो होला नि। होइन, मैले पेलामै हाल्नु, यसको मसला हालेर खाँदा मिठो हुन्छ होला हौ।
यहाँ दिपाले भुट्दैछ यसलाई चाहिँ, पाक्यो पनि होला।
उतार्नु
ल यहाँ लगाउनु यो कस्तो हुँदो रहेछ साथीहरू, खाएर हेर्ने हो।
कस्तो भयो होला।
यस्तो पो हुँदो रहेछ त्यो त। कडा हुन्छ होला कि नरम छ?
अहिले नै त नरमै छ,
तातो तातो खायो भने नरमै हुन्छ होला। यो भुट्दैछ, मैले यो दिउँसो भिजाउन लगाएको थिएँ नि त, यसले यहाँ भिजाएछ। कस्तो हुन्छ यो काँचो चाहिँ खाँदाखेरि?
मटरै जस्तो हुन्छ।
मटरै होला यो। केराउ भनेको त चना होइन र? चनालाई केराउ भन्छ होइन?
त अस्ति दिदीले त केरो भने जस्तो लाग्यो।
मलाई थाहा पनि थिएन हौ। यहाँ रेडी भएको छ, खाने हो अब।
करेन्टको मसला लगाएर खानु न मिठो हुन्छ होला।
नानीलाई पनि भुट्देऊ ल हो। त्यो पनि आउने बेला भयो नि त अब। हल्लाउँदैछ उसले, हातमा आउँछ यतिखेर बिस्तारै। एक घान दुई घान भएछ हौ। यहाँ चाहिँ रेडी भएको छ यी। अनि त्यस पछाडि यो चाहिँ भर्खर भुटाइ सुरु हुँदैछ। भुट्नु पनि टाइम पो लाग्छ होला त नि।
के बेला
नुन हाल त थोरै हाल्नु, धेरै तर खानु नुन लाएर अनि चलाइरहने। ए बिस्तारै
बिस्तारै
पाक्नु टाइम पो लाग्छ होला यो। अब यसमा चाहिँ प्याज पनि थोरै काट्छु म, प्याज लगाएर खाने हो। यो पुरा पानी आउँछ जस्तो छ मलाई पनि, हाई आएको आएको छ। हामी नेपालीहरू चाहिँ वैज्ञानिक हो नि त साथीहरू, हाई आयो भने पानी आउँछ। संसार कहाँ पुगिसक्यो है, हाई आयो भने पानी आउँछ भने बस्यो। अनुमानकै भरमा छ यार नेपालीहरूको जिन्दगी। म यो कटिङ कुकिङमा चाहिँ छुइनँ क्या, म इटिङमा मात्रै हो कि।
कटिङ त मलाई पनि आउँदैन।
कस्तो मजाले काट्छ नि, कस्तो लाग्ने भएको थियो नि यो। कि
यस्तो गर्नु नि पहिले,
कस्तो
यस्तो पनि काट्नु मसिनो हुन्छ नि। पहिला चिर्नु न ठुल्ठुलो
यस्तो यो पनि सानो सानो रहेछ। त्यसरी काट्यो भने झन् अडिँदैन मेरो हातमा, छड्के काट्यो भने त। ल यो कटिङमा चाहिँ म छुइनँ है, कस्तो फास्ट काट्छ है।
अन्त सफा गर्छ मेरो काट्दैन।
ल मलाई त्यति भए पुग्यो। यो त खोर्सानी त रोग लागेको रहेछ, तैपनि काटिदिउँ, खाइहेर न कस्तो हुँदो रहेछ। खोर्सानी पनि काट्छु है साथीहरू, आँखामा आउँछ होला। यो डल्ले खोर्सानी हाम्रोतिर पाउने, तर प्योर अकबरे खोर्सानी पाउनु छोड्यो यार हाम्रोतिर। यसलाई चाहिँ हामी पहिला पहिला यसलाई सोरङ्गे खोर्सानी भन्थ्यौँ। प्याज त सबै त मैले हाल्नु मिलेन होला।
अँ राख्नु।
ल अब यति भयो, यसलाई चाहिँ मिक्स गरौँ न होइन साथीहरू। खाजा चाहिँ हेर्नुहोस् है, डाइट नुन कतिको लाग्यो। ल ल ल ल ल। अब यो सँगसँगै काँक्रा पनि काटिन्छ सानो, खाने हो नि त काँक्रा त। सर्ट सर्ट यो काँक्रा पिरो हुन्छ है औ, किन भन त, मैले छुरीले यो काटेको नि त।
छुरी
यो चाहिँ पक्कै पनि पिरो हुन्छ। यो चाहिँ कस्तो हुँदो रहेछ, मिठो भयो, दामी हुँदो रहेछ। तर नामै थाहा नभई खाइँदैछ।
केराउ नै भने जस्तो लाग्यो गजेन्द्र दिदीले।
यति नै हो,
खाऊ अलिकति।
भोलि खानुपर्छ।
देवी कहाँ खाने पानी?
तिमी बजारबाट कति बेला आएको?
अस्ति गजेन्द्र थियो, गजेन्द्र हुँदा चाहिँ सौता स्कुलमा आइहाल्यो। सन्दीप सँगसँगै आएको म।
खाऊ न,
सौदा किन्दै थियो,
तर खाऊ न।
स्कुलको सौदा भन्दै किन्दै थियो। कता हो ब्याग भिरेर खोर्सानी टिप्नु? टोकी खाने दिन है एउटा, टोकी खाने एउटा। देख्नु सक्दिनँ नि त म खानु।
पिरोले मारेछ यसमा अलिकति दालमोट फिटेर खानु पऱ्यो म चाहिँ। तिमीलाई
मलाई नलाइदिनु, खालि छुट्टै खान्छु।
खाउ न अन्त। हो र, यस्तो दामी दालमोट छ हौ यो। यो दालमोट चाहिँ फेरि एक प्याकेट ल्याउनुपर्छ। अमरदीप दालमोट पनि धेरै प्रकारको हुँदो रहेछ भन्ने बुझेँ है साथीहरू।
अन्त
फेरि दामी छ क्या, भुजिया छ यसमा धेरै फिटेको।
नितालाई भनेको थिएँ एउटै होइन र भन्दै थियो।
हामी पनि छक्कै पऱ्यौँ है। के अहिले अलिक चेन्ज गरेको
होइन, हिजो अस्ति त लिएको मैले।
होइन, त्यो हिजो अस्ति ल्याए पनि पुरानो स्टकको हुनसक्छ नि त।
फेरि सोधेँ।
पिरोमा तातो चिया। आमामा। खेलाडीहरू आइपुग्नु भयो।
बसमा आयौ?
होइन, हिँड्दै।
अनि बस पनि आइन रहेछ।
आज अलिक ढिलो।
ल, ढिलै आउँदो रहेछ।
कताबाट आयो हो
आज
सानो किसान?
हजुर।
त्यही बाटो।
हजुर।
अनि पुरा रङ्गी बिरङ्गी भएको छ त आज त। अनि त्यो अस्तिको मेडलको बारेमा हो?
हजुर।
ए, कतिजनाले पाएको थियो तिमीहरूले?
हाम्रो 10जना।
गोल्ड चाहिँ कतिजनाले?
एकजना।
तिमीलाई चाहिँ टिका मात्रै लगाइदिनु म।
ठिकै खदा छ।
पिरोले झन्डै माऱ्यो, म त पसिना खलखल बनाएँ। ल अब हामी लाग्छौँ फुल रोपनमा। नानीहरू पनि आइपुग्यो। अस्ति यिनीहरूले चाहिँ त्यो कराटेमा यिनीहरूले मेडल पाएको थियो नि त झापामा गएर खेलेकोमा। अनि आज मात्रै स्कुलले सम्मान गरेछ। अबिरहरू दलेर आएको रहेछ। यहाँभित्र खाजा छ, खाउ ल। सानो कराईमा तताएर खानु ल अलिअलि,
चना भुटेको छ।
मिठो छ। ल दिपाले अस्ति हामीले लिएको पट लिएर आउँदैछ। अब चाहिँ हामी फुल रोप्ने। फुल पनि अस्ति हामीले रोप्यौँ, त्यो पारीबाट लिएको होइन। सबै नाम पनि उल्टो सुल्टो भएछ। साथीहरूले मलाई सजेस्ट गरेर फुलको नामहरू मजाले एकजना साथीले चाहिँ विथ कोट लेखिदिनु भएको छ, एकजनाले चाहिँ ठ्याक्कै यो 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 हो भनेर मजाले बताइदिनु भएको छ क्या। धेरै धेरै धन्यवाद। अब फुल रोपेको भर्खर यो साल मात्रै हो, त्यस कारणले गर्दा नामहरू त उल्टापाल्टी भइ नै हाल्छ। अब चाहिँ थाहा भयो मैले अस्ति लिएको फुलहरूमा चाहिँ मैले ऱ्यापिडोफोरालाई चाहिँ सिफ्लोरा भनेछु होइन, सिफ्लोरालाई यता सिङ्गोनियम के के भएछ क्या उल्टोपुल्टो। तर अब चाहिँ सुल्टिएको छ नामहरू, मलाई थाहा भइसकेको छ अबको नाम चाहिँ। अब यो चाहिँ यो जुन छ यो पट, यसको नाम भन ल, यसलाई चाहिँ ऱ्यापिडोफ्लोरा भनिँदो रहेछ यहाँ। अर्को भेरिगेटेडलाई चाहिँ त्यो सिफ्लोरा चाहिँ त्यो रहेछ। अन्त यो चाहिँ सिङ्गोनियम चाहिँ यो अझै बा म उल्टो भएको हुनसक्छ है साथीहरू, फेरि अझै पनि बताइदिनु होला है। यो चाहिँ सिङ्गोनियमै हो पक्कै पनि है, हजुरहरूले बताए अनुसार। यस्तो मजाको यसलाई चाहिँ के पो अरे, के पो यसलाई हौ बोन्साई पनि गर्न सकिन्छ नि त होइन। मैले चाहिँ योपालि बोन्साई पनि ट्राई गर्दैछु मेरो आफ्नै लजिक लगाएर। मैले त्यो कतै सिकेको पनि छुइनँ, केही पनि गरेको छैन, तर मलाई बोन्साई साह्रै मन परेको कारणले गर्दा मैले आसपासकै यसो झाडीबुट्टाहरूलाई चाहिँ मैले बोन्साई गर्ने प्रयत्न गर्दैछु। हुन्छ या हुँदैन पछि देखाउँला हजुरहरूलाई है, अहिले त लाजै हुन्छ। ट्राई चाहिँ गर्दैछु म बोन्साई गर्न। मलाई I love bonsai, मैले यस्तो मलाई साह्रै मन परेको बोन्साई चाहिँ। तर बोन्साईको लागि चाहिँ अलिक टाइम लाग्ने रहेछ, निकै टाइम लाग्ने रहेछ।
पुरा
हेर्दै गरौँ कस्तो हुँदो रहेछ होइन। अहिलेलाई चाहिँ भने हामी यहाँनिर दिपा यहाँ कपडा पुऱ्याउनु गएको छ। अघि बिहान मैले भने नि साथीहरू, धोको ब्ल्याङ्केट चाहिँ यो है, मेरो छोरीले ओढ्दै गरेको ब्ल्याङ्केट यो मैले बिहान धुँदा धुँदा हात सात सब गल्यो अनि भिडियो बनाउनु पनि पाइनँ। यहाँ मैले अलिकति अनि यो पनि मलाई सजेस्ट गर्नुभन्दा म आफैलाई कस्तो लाग्यो क्या, त्यो चाहिँ साँच्चै हो नि त, त्यो उहाँले मलाई कति मजाले लेखिदिनु भएको छ। म यसलाई चाहिँ पर्ल अफ स्ट्रिङ भन्थेँ है, कस्तो उल्टो आफै कल्पना गर्नु न, म कस्तो उल्टो भन्थेँ, स्ट्रिङ अफ पर्ल हो नि, यो चाहिँ स्ट्रिङ अफ पर्ल हो यसको नाम, पर्ल अफ स्ट्रिङ। यो स्ट्रिङ अफ बनाना होला सायद। यो चाहिँ डल्फिन हो। अहिले चाहिँ मलाई थाहा हुँदै गयो, अलिअलि फुल रोप्दै गएपछि थाहा हुँदो रहेछ क्या। यो त मैले अस्ति रोपेको कफी हो। यो मैले अस्ति रोपेको के पऱ्यो यसको नाम चाहिँ कडी पत्ता हो। यिनीहरूलाई चाहिँ मैले बोन्साई गर्ने कोसिस गर्दैछु, यो कडी पत्ता यो कफीहरूलाई चाहिँ। तर अहिले चाहिँ सार्नको लागि चाहिँ मैले अब बोन्साई त यस्तोमा हुँदैन, यस्तो पटमा होइन, मैले यहाँ पट लिएको छु, यसले देखाउ त। यो चाहिँ मैले बोन्साईको लागि लिएर आएको, चारवटा मात्रै छ। मैले बोन्साई गर्दै गरेकोहरू चाहिँ म यता तपाईँहरूलाई देखाउँछु ल, हुन्छ कि हुँदैन है, भविष्यमा चाहिँ भयो भने चाहिँ राम्रै हुन्छ। मैले यो बिगारेको छु, यो पक्कै पनि बाँच्दैन होला। यो चाहिँ यस्तो राम्रो प्लान्टहरू थियो, मैले यति बेलै कटिङ गर्नु हुँदैन, तर पनि हुनु पनि सक्छ है, किनकि यो बाँच्ला जस्तो छ। औ यो म्यापल होइन, एउटै हो नि त म्यापल त, यो त ग्रिन म्यापल, यो रेड म्यापल हो नि त।
त्यो त हुन्छ होला नि त, त्यो रेट चाहिँ बाँच्दैन।
मैले बोन्साई गर्दैछु, हेर्नुहोस् है साथीहरू, यो कस्तो कस्तो के के गरेर क्या मेरो आफ्नो अन त्यो उयो लाएर। यो आँपको बोट हो, this is mango tree, यो लिचीको बोट हो। अनि यो चाहिँ हाम्रोतिर पाइने के भन्नुहुन्छ भनेदेखि यो चाहिँ हो के पो भन्छ हौ यसलाई त, थुक्का पैँयुको बोट होइन। यहाँ शिरीष, त्यस्तै गरेर यो पनि शिरीष नै हो। अनि यो मलाई थाहा छैन यो के हो, मैले ल्याएर रोपेको है। अनि यहाँ पनि छ अर्को प्रकारको शिरीष हो, यो शिरीषै अर्कै खालको हो। अनि यहाँनिर यो चाहिँ हो हाम्रो बगनभिल्ला होइन, यहाँ पनि छ एउटा बगनभिल्ला। अनि त्यस्तै गरेर चाहिँ ऊ पर पनि छ एउटा, अहिले म देखाउँला है। मैले बोन्साई ट्राई गर्दैछु क्या, यो हुन्छ कि हुँदैन। अब यो आँप र लिची, त्यस पछाडि अलिक राम्रो के छ, अनि एभोकाडो हो, यो चाहिँ एभोकाडो। मैले बोन्साई गरेर हेर्नुहोस् है कति जबरजस्तीको छ, यहाँ ढुङ्गा लगाएर मैले बङ्ग्याउँदैछु है। अनि यो चाहिँ बान्तुन गरेर म के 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 गर्दैछु क्या, अब पछि सक्सेस भयो भने देखाउँला हजुरहरूलाई। अब चाहिँ पहिला हामी यहाँ यता पनि छ नि साथीहरूले देखाउनु पर्ने त, यो पनि हो हाम्रो, यो त मर्दैछ जस्तो पो छ, मैले कोसिस गरेँ यो त मरेछ ल, काम दिँदैन यसले, काम दिँदैन ल। यो मैले ट्राई गरेको थिएँ कि भएन रहेछ कि, यो यत्तिकै हुँदै गरेछ, यो हुन्छ यो हुँदैन है। पनि मर्नु चाहिँ मरे जस्तो छ यो पनि, तर यो चाहिँ बाँच्दैछ क्या हो। अनि यहाँ पनि छ एभोकाडो, यसलाई पनि म बोन्साई गर्न कोसिस गर्दैछु। त्यो मल फिटौँ न अब हामी दुईजना भएर चाहिँ। मल चाहिँ अस्ति हामीले ओसारेको मल यस्तो छ, मल कसरी फिट्ने कसरी फिट्ने भन्नुहुँदै थियो। अब हामी यसलाई मजाले केलाउँछौँ है दुईजना भएर। अनि केलाइसके पछाडि चाहिँ अनि बल्ल हामी यसलाई चाहिँ फिटेर योसँग यो पुरानो मलहरूसँग फिटेर चाहिँ पन्जा लिएर आउँ न दुईजनाकै ल, अनि चाहिँ अलिक सजिलो हुन्छ क्या। ग्लोभ्स लगाएर गरौँ न ल, तिम्रो पनि ल्याऊ मेरो पनि ल्याऊ न ल, हात जोगिन्छ नि।
दुइटै
ल अब चाहिँ हामी मल फिट्छौँ। यो चाहिँ अस्ति फिटिसकेको मल यहाँ छ, अलिक धेरै माटो भएको छ यसमा, त्यही भएर अलिक अहिले हामी यसमा जङ्गलको यस्तो पत्करहरू पनि फिट्छौँ होइन। यो चाहिँ अस्तिको गाईको मल हामीले लिएको यी। अब यसलाई चाहिँ अलिअलि यस्तोहरू चाहिँ नफ्याँक्ने हो, त यहीँनिर भाँचेर यहीँ राख्दा हुन्छ नि, भाँचिन्छ त यो, ए त्यो भाँचिन्छ।
भाँचिँदैन, कत्रो कत्रो छ।
यस्तोहरू पनि नफ्याँक्ने हो, पत्कर चाहिँ धेरै चाहिन्छ नि। एउटा बाल्टी लिएको भए चाहिँ हुन्थेछ नि यो फाल्ने, यस्तोहरू त भाँचिन्छ नि।
किन ए बोरामा ल्याउनु
यस्तोहरू नफ्याँक न, यस्तो मसिनोहरू
पन्जा लाएर यहाँ बस्दा त मलाई त अलैँची छलाउनु आएको जस्तो लाग्यो।
मसिनोहरू नफ्याँक ल। घाँस चाहिँ फ्याँक कि हरियो चाहिँ घाँस चाहिँ फाल्नै पर्छ, तर यो यस्तोहरू चाहिँ अरे बाफ्रे घाँस फालेर यो मल चाहिँ नि साथीहरू, मल चाहिँ विशेष चाहिँ कटुसकै पत्ता राम्रो हुँदो रहेछ है। अन्तिममा चाहिँ निष्कर्ष चाहिँ त्यहीमा पुग्यो। अब आफ्नोमा कटुसको बोट छैन, कताबाट ल्याउनु पर्ने हो, योपालिको हिउँदोमा चाहिँ कलेक्सन गर्नुपर्ने छ।
पहिला एक नम्बर गर्नुपर्छ।
यस्तो छ नि त मल चाहिँ, मल चाहिँ यस्तो छ हुन्छ।
त्यो हिजोको यो मल त हुन्छ त्यो।
अहिले सुक्खा छ नि त, यो बोरामा छ नि। यो फिटेर अनि त्यस पछाडि अलिक जङ्गलको मलसँगहरू फिटेर होइन, त्यस पछाडि चाहिँ यो त जङ्गलको मल त यता पुरा छ नि। यस्तो हरियो पत्ताहरू चाहिँ पन्जा लगाएपछि काम गर्ने अप्ठ्यारो है, खाली हातले काम गरेको जस्तो हुँदैन।
अप्ठ्यारो हुन्छ। तपाईँलाई त बानी हुन्छ, म त जान्दै जान्दिनँ।
यस्तो छ है साथीहरू काम गराइ चाहिँ, विशेष फुललाई चाहिँ। फुलमा अब यो नर्सरी फार्म पनि होइन, मेरो घरको डेकोरेसनको लागि मात्रै हो।
तिमीले अब तार सोध्छ।
त्यस कारणले गर्दा अलिक हामीलाई समयको घाटा चाहिँ छ क्या यसमा, किनकि उपलब्धि छैन नि त यो। कि चाहिँ अब व्यावसायिक रूपमा लाग्नुपर्छ, अब घरै मात्रै डेकोरेसन गरेर पनि हुँदैन होइन। अनि हजुरहरू चाहिँ लाग्नुहुन्छ भने व्यावसायिक ढङ्गले लाग्नु होला भन्न चाहन्छु। ल हामीले यहाँ के लगाइसकेको छौँ, अब चाहिँ हामी यहाँ दिपाले यहाँ बालुवा फिट्दैछ। म चाहिँ परबाट त्यो रुखको पत्तरहरू पनि हामीले भेला गरेको थियौँ, त्यो लिएर आउँछु। अनि मुनिबाट यसरी हेर्नु सर राम्रो होला, केही हुँदैन, लगाइदिउँ, ढुङ्गा पनि चाहिन्छ।
ढुङ्गा कत्रो हेर्नु, साह्रै ठुलो रहेछ। कम्ती कम्ती होला बालुवा।
हाल्नुपर्छ, निकै छ नि त मल। यहाँ बालुवा फिटाइ हुँदैछ साथीहरू, बालुवा। त्यस पछाडि मैले चाहिँ यहाँ अस्ति कलेक्सन गरेको मल सबै त्यहाँ छेउतिर मल अलिक लगाउनुपर्छ मजाले।
जङ्गलको मल।
बाहिरको मौसम चाहिँ यस्तो छ है, हेर्नुहोस् है, यहाँ पानी छिटाउँदैछ हल्का, भित्र पनि छड्के पानी आउँदैछ हल्कासँगले। यी सिङ्गोनियमको पत्ताहरू अलिअलि भिजेको देख्दै हुनुहुन्छ नि, थोरै थोरै। यहाँ चाहिँ हामीले बालुवा दिपाले अझै राख्दैछ यहीँ, अझै हाल्नुपर्छ बालुवा त। अब यसलाई चाहिँ फिट्ने हो मजाले फेरि, अनि फिटेर यहाँ बोरामा जङ्गली माटो छ त्यो पनि फिट्छौँ, अनि चाहिँ रेडी हुन्छ।
धुलो होला है यो त।
मल हेर्नुहोस् है साथीहरू, यहीँ कस्तो दामी छ। खास त यस्तोमा मात्रै हो नि रोप्नुपर्ने है। हेर यहाँ
जङ्गलको मल आज सिद्धियो पनि होला हौ।
जङ्गलको माटो
अलिक लाउनु बालुवा, धेरै हुँदैन होला।
यहाँ हेर्नुहोस् है साथीहरू, जङ्गलको माटो कस्तो छ। अब यसलाई चाहिँ फिट्ने हो मजाले। यो तल फेदमा हेर्नुहोस् न अघिको माटो, ए मल, त्यहाँबाट जङ्गलको माटोहरू दिपाले यहाँ बालुवा लगाउँदैछ। हामी चाहिँ मूर्खे ढङ्गले यसरी रोप्छौँ है, तर हुन त यति गर्दा पनि राम्रो त राम्रै हुन्छ। अब व्यावसायिक रूपमा गर्ने साथीहरूले राम्रो गर्नुहुन्छ है, त्यो कोकोपिटहरू पनि राख्नुहुन्छ, बोन डस्टहरू। अब हाम्रो चाहिँ छैन, त्यही भएर हामी चाहिँ यसलाई नै अब फिट्छौँ, त्यस पछाडि मल तयार गर्छौँ।
मल रेडी। मल फिटाइ सुरु भयो साथीहरू हाम्रो। मदन सरले चाहिँ कोदालोले फिट्नुहुने अरे मल, हातले साह्रो पऱ्यो नि त।
हातले त सकिएन नि त,
यो बालुवा लगाएपछि झन् कस्तो साह्रो पर्छ बालुवा ए उयो फिट्नु नि, मल फिट्नु।
र त दामी भयो होइन।
दामी मल रेडी हुँदैछ।
र कस्तो आउँदैछ, फरक भयो दुइटामा, नफिटेको र फिटेको र नफिटेकोमा।
अलग्गै छुट्टै।
यति चाहिँ फिटिसकेको, सुक्खा भइगयो नि अहिले त।
कस्तो चिसो मल छ नि त नि।
यस्तो दामी भयो है, नफिटेको यता माथि छ फेरि।
उता देखिँदैछ नि साथीहरू नफिटेको चाहिँ सेतो सेतो बालुवा यता मिक्स गरेको चाहिँ यस्तो राम्रो भयो। मल फिट्नु पनि साह्रो पर्छ।
साह्रो चाहिँ यही हो। हत्तो हैरान बनायो मल फिटाइ। हेर्नुहोस् है साथीहरू, यहाँ चुम्बी बनिएको छ। यी दिपाले अब सोरेर चिटिक्क बनाउँछ, कोदालो पनि युज गर्नु हुन्छ नि। यतातिर पनि छ, यी सफा बनाऊ ल चुम्बी, अनि मात्रै काम सुरु गर्नुपर्छ।
ढुङ्गाहरू पटक गर्नुहोस्।
कम्ती साह्रो पऱ्यो हुन्छ, त्यो ढुङ्गाहरू चाहिन्छ नि। यस्तो भयो मल चाहिँ, हेर्नुहोस् है साथीहरू। अझै यसमा पत्कर कम्ती भयो क्या, माटै धेरै भयो अझै पनि। कति बोरा हामीले भेला गरेको र पनि पुगेन। अस्ति हामीले ल्याएको गमला यही त हो साथीहरू, यसमा भर्ने हो।
साह्रो पऱ्यो।
यो भर्न थाल्नु। फेदमा चाहिँ उयोहरू लाउनु ल, कडा कडा। अब हामी माटो भर्छौँ यसमा अनि फुल रोप्छौँ है त साथीहरू। चुली चुली चाहिँ नबनाउनु ल, फुल हालेर मात्रै माथिबाट लाउनुपर्छ। यस्तोहरू पनि फाल्दिनँ नि त म, अलिक प्याज पर्छ। कुच्चोको ढाक्ला पनि आएछ, तिमीले सोर्दा पो होला है।
होला माथिएको छ नि त। खाँच्नु कि नखाँच्नु?
यसो अलिअलि ठ्याक ठ्याक पार्नु, खासै खाँच्न त मिल्दैन। यो माटो धेर छ कि, यसमा माटै धेर भयो, खाँपिहाल्यो। धेर लाग्यो। यो बिरुवा रोप्न खोजेको है साथीहरू, यो कुन बिरुवा हो मलाई भनिदिनु होला है। यसको नाम यो धेरै रोप्दाखेरि यो प्लान्ट हो कि फुल्ने त होइन। यो बाटोमा फालिरहेको रहेछ र मैले ल्याएर कटिङ गरेको जागेको, मलाई मन पऱ्यो यो बिरुवा।
कटिङ
तर यो चाहिँ रोप्दैछौँ हामी 10-11 पट छ। अनि यो पनि छ, यसको पनि नाम भनिदिनु होला। यो पनि प्रायः यो भुइँमा रोप्दा पनि हुने रहेछ, अनि यहाँ बाहिरै रोप्दा पनि के अरे पटमा रोप्दा पनि हुँदो रहेछ होइन। यो के रहेछ यो प्लान्ट, मलाई यो प्लान्टको नामहरू भनिदिनु होला। I don't know the name of this plant, मलाई थाहा छैन है, मलाई अवश्य भनिदिनु होला है यिनीहरूको चाहिँ नाम चाहिँ। अलिक मजाले खिचिदिन्छु म, तपाईँहरूलाई थाहा हुन्छ नि यिनीहरूको नाम मलाई भनिदिनु होला। दिपाली त पट भर्दैछ, म अब यो रोप्न थाल्छु। म यो रोप्दैछु है साथीहरू। अब यी पट चाहिँ काट्नु माया लागेर यत्तिकै फुटाउनु खोजेको, तर काटेको भए चाहिँ राम्रो हुन्थ्यो क्या। जाग्छ तर जरा पुरै आइसकेको छ। के प्लान्ट रहेछ यो प्लान्टको नाम चाहिँ मलाई थाहा छैन, साह्रै मन परेर मैले बाटोमा फालेको पनि लिएर आएको कि। त्यो एकजना एउटा घरमा चाहिँ त्यो नानीले लुचिदिएछ क्या हो क्या, अनि फालिरहेको थियो, त्यही भएर नाम पनि थाहा छैन मलाई। यसरी रोप्दैछु। ल एउटा त रेडी पनि भयो, पछि अलिकति यो झरेपछि फेरि माटो थपौँ ल। अहिलेलाई चाहिँ यति हुन्छ। अब यो ठुलो अलिक ठुलो रहेछ, अनि यो यसको त पट च्यातिएको रहेछ, सजिलो भयो मलाई च्यातेर चाहिँ रोप्दा त सजिलो भइहाल्यो नि। पुरा जरा हानेछ हेर न है। यसरी रोप्दैछु है साथीहरू। फुल रोप्ने बानी लागिगयो, मैले छोडिसकिगएको थिएँ, फेरि बानी लाग्यो। योपालि त धेरै फुल रोपियो। रोप्दैछौँ फुल रोप्दैछौँ।
पट भएछ
यो 11 पट रोपेँ साथीहरू मैले। यो पाङ्ग्रे चाहिँ थाहा छैन नामै पाङ्ग्रे। मलाई आशा छ तपाईँहरूले भनिदिनु हुनेछ यसको नाम, त्यही आशाका साथ रोप्दैछु।
कति पट पो भर्नु भन्नुभएको?
हजुरहरूले कस्तो मजाले अस्ति एक्सप्लेन गरेर लेखिदिनु भएको थियो, कस्तो खुसी लाग्यो। कति मान्छेले भनिदिँदैन नि फुलको नामहरू, र हजुरहरूले कस्तो मजाले लेखिदिनु भएको थियो कि, खुसी लाग्यो। यो चाहिँ 11 पट भयो। अब यो खालको फुल छ क्या,
चार पट नि धेर पो भरेँ क्या मैले त पट।
होइन होइन छ नि, अब चाहिँ नभर, त्यति नै भर ल। अब यो खालको रोप्नु छ क्या फेरि। यो पट चाहिँ भरिसक्यो है साथीहरू, यति अझै थुप्रो थियो, अब अहिलेलाई होस् यति नै रोप्नुपर्ने चाहिँ। रात परिगयो नि त, निकै पट भरियो र पनि 12-15 पट होइन नि 20 पट जति भरिएछ। यति गरेपछि चाहिँ यसलाई पानी लाउन मात्रै बाँकी रह्यो। अब पानी लाउने हो त्यस पछाडि। अलिकति यता राखेर यसलाई यहाँ राखिदिनु पऱ्यो। फुल धेर भयो क्या, राख्ने ठाउँ छैन। अब माथि अलिकति ठाउँ बनाएर मात्रै राख्नुपर्ने। अब चाहिँ म यहाँ पानी हाल्दैछु, थोरै थोरै पानी हालिदिने हो यिनीहरूलाई। आज फर्स्ट टाइम, फर्स्ट डे त यिनीहरूलाई पानी हाल्नु पऱ्यो नि त, किनभने यिनीहरूले आफ्नो घर परिवर्तन गरेको छ, बस्ने ठाउँ परिवर्तन गरेको छ होइन। भरे यिनीहरूलाई पानी हल्का लगाइदिँदैछु म। ल बोट बिरुवा चाहिँ यसरी रोप्नुपर्छ है साथीहरू, जे जे पाइन्छ त्यही त्यही रोप्नुपर्छ, राम्रै मात्रै बिरुवा खोजेर हुँदैन होइन। यो प्लान्ट चाहिँ विशेष मैले रोप्नुको कारण चाहिँ पछि हिउँदोमा यिनीहरू चाहिँ हरियो हुँदो रहेछ क्या, यिनीहरू एभरग्रिन प्लान्टहरू। त्यस कारणले गर्दा अब यति बेला बर्खामा त जे रोपे पनि हरियो हुन्छ, पछि अब कार्तिकदेखि उता चाहिँ घर एकदम सुनसान भएको बेलामा यिनीहरूले अलिकति उज्यालोपना दिने रहेछ। त्यही भएर मैले यो चाहिँ रोपिदिएको हो। र यसको चाहिँ पुरै माटो निस्किएछ। यसलाई चाहिँ पानी कम्ती भएर झन्डै मरेछ कि बिचरा। र अब यो हरियो फर्किन्छ। ल यस्तो छ है साथीहरू स्थिति चाहिँ। बिरुवाको नाम भनिदिनु होला हजुरहरूको आशमा। मैले चाहिँ यसको नामाकरण चाहिँ तपाईँहरूबाटै हुनुपर्छ, मलाई चाहिँ थाहा छैन यो के यो प्लान्ट हो। यो सिम्पल, एकदमै सिम्पल प्लान्ट हो, तर पनि मलाई चाहिँ नाम चाहिँ थाहा भएन क्या। त्यही भएर हजुरहरूको कमेन्टको प्रतीक्षामा छु म चाहिँ यो बिरुवाहरूको नाम चाहिँ। साँझ पनि ढल्यो फुल रोप्दा रोप्दै। आज चाहिँ फुल रोप्नुभन्दा विशेष मलाई खुसी लागेको छ मल तयार गर्न पाएँ। अबको यहाँदेखि उताको फुलहरू चाहिँ मजाले आसन्नले रोप्न सकिन्छ क्या। त्यति मल चाहिँ मैले तयार गरेको छु। हजुरहरूले पनि मल चाहिँ एकदम मजाले फिट्नु होला। कोकोपिट पाइन्छ बजारमा किन्नलाई, मैले चाहिँ त्यो अहिलेसम्म प्रयोग गरेको छुइनँ। अनि त्यस पछाडि बोन डस्टहरू पाइन्छ, त्योहरू प्रयोग गर्नु होला, राम्रो हुन्छ क्या। नत्र भएदेखि घरकै यो कम्पोस्ट मलहरू हुन्छ नि गाईको, अनि त्यस पछाडि पत्ताहरू चाहिँ हिउँदोमा काटेर चाहिँ सुकाइराख्नुपर्छ, त्यस्तोहरू चाहिँ प्रयोग गरियो। विशेष गरी ह्युमस धेरै प्रयोग गर्नुपर्ने हुन्छ। त्यसो गर्दा चाहिँ फुलको जराहरू मजाले खेल्न पाउँछ र राम्रो हुन्छ फुलहरू। मैले चाहिँ कति फुलहरू मारेको छु, या त्यो मरेको फुलहरू त साध्यै छैन क्या, धेरै फुलहरू मारेको छु माटो धेरै हालेको कारणले गर्दा। माटो कम प्रयोग गर्नु होला भन्न चाहन्छु फुल रोप्दाखेरि चाहिँ। ल अहिलेलाई चाहिँ भने आजको भिडियोबाट चाहिँ हामीले बिदा माग्नुपर्ने हुन्छ। अरू कामहरू थुप्रो छ, दिपा चपाएर घाँस लाउन कुदेको छ होइन, साँझ परिसक्यो। अनि उसले त्यो गोठ धन्दा गरेर घाँस लाएर आउँछ। अब मैले चाहिँ यहाँ फुललाई अलिअलि थोरै पानीहरू लाउनु छ, तर त्यो दृश्य चाहिँ आउँदैन, त्यो चाहिँ भिडियो म ल्याउँदिनँ, किनकि भिडियो लामो लेन्दी भइसकेको छ। म यहीँ बिदा माग्न चाहन्छु। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट सेवा ढोक अर्पण गर्न चाहन्छु। नमस्ते सुनाइदिनु होला तपाईँहरूको परिवार, छरछिमेक, दाजुभाइ, इष्टमित्र, छोराछोरी सम्पूर्णलाई हाम्रो म लगायत मेरो गाउँको तर्फबाट तपाईँहरूलाई नमस्ते। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरू पनि फुल जस्तै मुस्कुराउनु होला सदा सर्वदा। अलवेज किप स्माइलिङ, because एउटा भनाइ छ नि, laughter is the sun that drives winter from human face. हाम्रो मान्छेको अनुहारबाट यो शिशिर ऋतुलाई भगाउने, अन्धकारलाई के अरे भगाउने एउटा मात्र तत्त्व भनेको त्यो मुस्कान। त्यस कारणले गर्दा मुस्कुराउनु नछोड्नु होला। जति नै रिस उठे पनि, मैले बोलेको कतिलाई रिस उठ्छ होला होइन, रिस उठे पनि मुस्कुराउनु नछोड्नु होला। यसले के बोलेको होला भनेर हाँसेर बिताइदिनु होला। र अहिले भने हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट भ्लगमा फेरि पनि भेट्ने नै छौँ। अर्को भ्लगमा हामी फेरि त्यो बोन्साई फुलहरूलाई चाहिँ प्लान्टेसन गरेको हामी ल्याउनेछौँ। अनि अरू अरू बुसहरू पनि मसँग छ, त्यो आज भ्याइएन, त्यो नेक्स्ट भिडियोमा हामी ल्याउनेछौँ। अहिलेलाई भने बिदा हुन चाहन्छौँ। सदा सर्वदा खुसी रहनुहोला। दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिलेलाई भने नमस्ते, बाई बाई।